नेपालकै 100 पर्यटकीय गन्तव्य सूचीमा समावेश पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा रहेको कञ्चनगढी क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। दाउन्ने पहाडसँगै चुरेको काखमा अवस्थित कञ्चनगढी आन्तरिक तथा बाह्य पर्यटनका दृष्टिकोणले प्रचुर पर्यटकीय सम्भावना बोकेको पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्यमध्येको एक महत्त्वपूर्ण स्थलका रूपमा रहेको छ। चारैतिर हरियाली, घना जङ्गलको बीचमा तराई क्षेत्रमा पनि कलकल बग्ने निश्चल झरना, शान्त मनोरम वातावरण, चराचुरुङ्गीका चिरबिर आवाजले यहाँ पुग्ने जो कोहीलाई पनि आनन्दित तुल्याउँछ। पछिल्लो समय बर्दघाट नगरपालिकाको पहलमा यस क्षेत्रमा क्रमिक रूपमा पूर्वाधारको विकास भएसँगै आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। अहिले सबैका लागि यो क्षेत्र एउटा मनोरञ्जन गर्ने स्थलसँगै पिकनिक स्थलको रूपमा समेत विकास हुँदै गएको छ। यहाँ रहेको ठूलो शिवको प्रतिमा यहाँको प्रमुख आकर्षण पनि हो। पर्यटकहरूका लागि शुद्ध खानेपानी, शौचालय र ट्रस्ट लगायतका पूर्वाधार तयार गरिएको छ भने यहाँ बाल उद्यान समेत निर्माण भएकाले मनोरञ्जनका लागि बालबालिकाका निम्ति पनि यो स्थल उपयुक्त गन्तव्य बन्दै गएको छ। बर्दघाट नगरपालिकाले स्थानीय पाठ्यक्रममा समेत कञ्चनगढी क्षेत्रलाई समेटेर पठन पाठन हुँदै आएको छ। बर्दघाट नगरपालिकाको तदारुकतासँगै तिनै तहका सरकारको करोडौँ लगानीमा अहिले कञ्चनगढीको स्वरूप फेरिएको छ।
कञ्चनकुटी आफ्नो बाबु नानीलाई शनिबारको दिनमा घुमाउन लिएर आएको। अनि हामी अहिलेभन्दा 4-5 वर्ष पहिला हो यस ठाउँमा आएको। यति बेला यो मूर्तिहरू बनेको थिएन अनि जङ्गल त्यही खोला मात्रै थियो, पिकनिक स्पटहरू पनि धेरै थिएनन्। अहिले समयको गतिसँगै बर्दघाट नगरपालिकाको पहल प्लस अरू समाजसेवीहरूको सहयोगमा हाम्रो यो कञ्चनगढी क्षेत्र एउटा सफल पर्यटकीय क्षेत्र हुन सफल भएको छ।
कञ्चनगढी क्षेत्रभन्दा करिब 1.5 किलोमिटर उत्तरमा प्राचीन चमेरे गुफा रहेको छ। विभिन्न प्राकृतिक आकृतिका देखिने पहरासँगै पानीको छहरामा रहेको उक्त चमेरे गुफा र हात्तीदह पर्यटकको अर्को रोजाइ बनेको छ। नगरपालिकाले यसको प्रवर्धनका लागि गत आर्थिक वर्षबाटै पूर्वाधारका विभिन्न काम गर्दै आइरहेको छ।
तिनै तहबाट रकम विनियोजन गरेर यसको स्तर उन्नति गरेर धार्मिक तथा पर्यटकीय दृष्टिले यो अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल सरकारले 100वटा धार्मिक तथा पर्यटन गन्तव्य मध्येको एउटा गन्तव्य यो कञ्चनगढी पनि सूचीकृत भएको छ।
यसको फोटो हानेको होइन, खै के।
त्यसकारणले यो अत्यन्तै महत्त्वपूर्ण छ। बर्दघाटलाई पर्यटन दृष्टिले, धार्मिक दृष्टिले चाहिँ अगाडि बढाउनको लागि यसको सौन्दर्यकरण अत्यन्तै महत्त्वपूर्ण छ।
पर्यटकको सहजताका लागि झोलुङ्गे पुल समेत निर्माण भएको छ, जुन झोलुङ्गे पुल यहाँ अवलोकन गर्न आउने पर्यटकको नजरमा पर्ने गरेको छ। कञ्चनगढीको विशेषता र यस क्षेत्रको महत्त्वलाई साहित्य मार्फत उजागर गर्न बर्दघाटको समग्र चिनारीलाई आन्तरिक तथा बाह्य मुलुकमा पुर्याउनका निम्ति बर्दघाट प्रज्ञा प्रतिष्ठानले यहाँ विभिन्न क्षेत्रका कलाकर्मी, साहित्यकर्मी र प्राज्ञिक व्यक्तिहरूको उपस्थितिमा विभिन्न कार्यक्रमको समेत आयोजना गरिएको छ। कञ्चनगढीको इतिहासको खोजी र अनुसन्धान हुनुपर्ने बताउनुहुन्छ बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम परिश्रमी।
कञ्चनगढीको अध्ययन नै नभएको, खालि परमेश्वर चौधरीले सपनामा देखेको कुरा, उहाँले जे भन्नुभयो त्यही कुरा र यहाँ जे देखियो जे भेटियो मूर्तिहरू र केही अवशेष अन्य कुराहरू इत्यादिहरू त्यसैलाई आधार मानिएको थियो। खास यसको व्याख्या हुन नसकेको, खास विश्लेषण हुन नसकेको। तर पनि नेपाल सरकारले यस स्थललाई नेपालका 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा गन्तव्य घोषित गरेको छ।
बर्दघाट नगरपालिकादेखि करिब 8 किलोमिटरको दूरीमा रहेको छ भने वडा नम्बर 5 को पालडाँडादेखि झन्डै 2 किलोमिटरको यात्रा तय गरेपछि कञ्चनगढी पुग्न सकिन्छ। पुरातात्विक, धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय स्थलका रूपमा रहेको कञ्चनगढी क्षेत्रको संरक्षणसँगै बृहत्तर विकास गरी प्रचार प्रसारसँगै यसको विकासमा तिनै तहका सरकार एकजुट भएमा पर्यटन प्रवर्धनसँगै समग्र नगर नै समृद्ध हुने देखिन्छ। यसर्थ कञ्चनगढीलाई विश्वव्यापी रूपमा चिनाउन साझा कार्यक्रम मार्फत यसको बृहत्तर गुरु योजना बनाएर अघि बढ्नुपर्ने जरुरी रहेको छ। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी।